स्वागत छ new day new vlog, welcome to Anita vlog। हजुरहरू सन्चै हुनुहुन्छ भने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। देख्न सक्नुहुन्छ मेरा बाख्राहरूलाई र हाम्रो मौसम पनि देख्न सक्नुहुन्छ यस्तो छ। आज चाहिँ खै पानी आउला आउला जस्तो चाहिँ, हिजो पनि डेन्जरै पानी परेको थियो। र हाम्रो देख्न सक्नुहुन्छ रोपो, रोपो दामी भएको छ हौ रोपो। ल हाम्रो चाहिँ सबै ऊ भइसक्यो, उठिसक्यो सब। र यतापट्टि चाहिँ आज मेलो अघि भर्खर मेलो बनाएर ट्र्याक्टर निस्क्यो। उहाँ चाहिँ आठा काल्ना गर्दै हुनुहुन्छ एउटा अङ्कलले। र त्यो बारी चाहिँ बनाएर भर्खर ट्र्याक्टर निस्क्यो। अब कति बेला रोपाइ हुन्छ त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। र मैले चाहिँ दिन लगाएको छु बाख्रालाई पानी। हेर्नु यहाँ यस्तो बिजोग छ, ल हेर्नु, भोक लाएर होला बिचरालाई। आज बिहान नास्ता मम्मीले दिनु भएन छ उहाँलाई, अनि नास्ता खान नपाएर बाख्राको चोकर जरी खानुहुन्छ। र हेर्नु न यहाँ जाडो भएर। र देख्न सक्नुहुन्छ हाम्रो गुइठेलाई र देख्न सक्नुहुन्छ हाम्रो सेकेन्ड प्रकृतिलाई। र गाईहरू पनि भर्खर गोबर सोर्दै थिए, मजाले बसे टन्न पेट अगाएर। यी दुईवटा मैयाहरू पनि यसरी बसिरहेका छन्। घाँसको त बिजोगै गरिदिन्छन् नो, घाँसको त आमामा हेर घाँस फरेर लास्टै गर्छन् कि यिनीहरूले त गर्न पनि छ्या। कता गएछ त्यो राइस कुकरको भाँडा चाहिँ हेर्नु। म चाहिँ बाख्रालाई पानी दिन आएको साथीहरू, चोकर दाना लिन आएको। यहाँ राइस कुकरको भाँडा छ कि भनेर नलिकन आएको त राइस कुकर रहेछ यहीँ। पानी पर्ला जस्तो छ हेर्नु। हाम्रो यतातिर चाहिँ चोकर दाना चाहिँ आज मैले हिजो चोकर दाना लिएर आएको थिएँ, किन भन्दा अब क्लोजिङ भएर चाहिँ नदिने रे बा अहिले चोकर। अब भोलिसम्म चोकर पुग्छ कि पुग्दैन त्यो चाहिँ मलाई थाहा भएन। हेर्नु मेरो चाहिँ खाना रेडी हुँदै हुँदै छ, अब आफू पनि रेडी नै हो। हेर्नु पानी पर्ला जस्तो भइरहेको छ, नपरी हुन्थ्यो कति पानी परेर कपडा धोएर सुकायो, कपडा धोएर सुकाएपछि सुक्दिए पो मजा आउँछ र कपडै सुक्दैन अनि कम तनाव हुन्छ मान्छेलाई। हेर घाँस फालेर आमामा हाम्रो त यिनीहरूको त बिजोग छ हौ साथीहरू, बिजोग। र मैले दानाको हाम्रो चाहिँ घाँस हालेर यसरी जालमा पानी परेपछि यतापट्टि रेडी सार्नलाई। र म यहाँ राखेर चाहिँ साथीहरू बाख्रालाई पानी दिन्छु। पानी दिनु पर्यो, यहाँ समात्ने स्याप पनि छैन, पानी दिनु पर्यो। खै त पानी खान्छ र कराएर मर्न लाग्थ्यो अघि त के के नै खाम्ला जसरी, अब चाहिँ खान्छस्? त्यो बाख्राहरू देख्दा पनि कम्ता रिस उठ्छ भने खाए पो पानी। ल ए यस्तो गर्छ नि, खान्छन् चोकर यिनीहरूलाई यहाँ यस्तो धेरै चाहिएको कि ऊ दाना चोकर। आमामामामा ऊ उहाँ मैया चौटा खाने मुख गाडेर कै गाईले जसरी खान्छ त यसले त, मुख गाडेर पुरै पुरै मुख गाडेर गाईले जसरी हो खाने चौटा चाहिएको। हेर्नु के भन्नु र, छिट्केर मुखैभरि बनाइदिएर कपडामा चोकरै चोकर बनाइदिएर अनि के खानालाई चाहिँ कराइरहेको थिइस् र ओइ तँ त्यसरी के के नै खाम्ला जसरी। दाना कमी भएको यिनीहरूलाई गुलियो नआएको यस्तो गर्छ हाम्रो त। अनि 2 दिनबाट 3 दिन हुँदैन त नि हाम्रो दाना त, अन्त बिजोग छ, दानै नखाइदिनु भने पानी त कस्तो हो कि अहिलेसम्म ब्याउने नै भएको छैन तिनवटाको तिनटै। हेर्नु ल ल आइज ल ल ल ल खा। ल हेर्नु त्यसको खाइ कस्तो डेन्जर छ नि त साथीहरू, मुख गाडेर खान्छ कि पुरै मुख गाईले जसरी गाड्छ नि त्यसरी नै हो मुख गाड्ने। ऊ चौटा चौटा मात्र हो कि त्यसले। ऊ ल है अब त्यसले मुख गाड्यो मिलेन। यस्तो चौटा हो कि चौटा, यसले त चौटा अरू केही खाँदैन। ल अब भएको जति मेटेरियल मैले हालिदिइसकेँ साथीहरू यिनीहरूलाई। हेर्नु यिनीहरू खाँदै खाँदैन। अनि यस्तो कराएको थियो के के नै भएको जसरी, अहिले चाहिँ खाँदै खाँदै खाँदैन। र त्यसलाई देख्न सक्नुहुन्छ माइत नपाएर हेर्नु बिचमा पानी परेर बिचरा यताबाट घुमेर बाटा बाटै जानुपर्छ। त्यसको माइत चाहिँ ऊ त्यहाँनिर ऊ त्यो घरको गयो, कहाँबाट जान सजिलो हुन्छ भनेर हेर्दैछ त्यसले पनि। ल आइज काला पानी खान आइज। पानी नखाएर मान्छेलाई तनाव। अघि त के के नै कराएर कस्तो गरेको थियो त, अनि मर्नै जस्तो गरेको थिइस् त नि। खान्नस् पानी? ल खा ओए प्रकृति खा।
चाहिँ फर्स्ट प्रकृति हो साथीहरू, हाम्रो फर्स्ट प्रकृति हो र ऊ त्यो चाहिँ सेकेन्ड प्रकृति हुन्। ल यिनीहरूलाई पनि सबलाई चाहिँ उठाइन्छ। के गर्नु, 8 बजी लगाइसक्यो। ल दाना चोकर हालिदियो, खाइदिन्न अनि दिमाग खराब गर्छ बाख्राले पनि। तरकारीको हालत के भयो थाहा भएन। अचार के को बनाउने हो होइन, केही छैन अचार पनि, के को अचार बनाउने हो। ल मैले तरकारी पकाएको छु आज, केही तरकारी छैन हेर्नु, मुलाको खाना पकाएको छु, त्यसमा पनि झोल राखेर। के पकाउने अरू त केही छैन। र हाम्रो चाहिँ एउटा मात्र छ घाँसको, मम्मी बाबा घाँस काट्न जानुभएको, चिया खाएर कपाल पनि त्यही बाहिर त्यही नै छ, उठाएको छैन। अब उठाउँछु, अनि उठाएर अब भाँडा माझ्छु, लुगा धुनु छ, लुगा धुन्छु। छँदैछ हेर्नु। अब पानी पोखाउँछ है त यिनीहरूले, मलाई थाहा यिनीहरू पक्का पानी पखाउँछ। कस्तो छुचा हुन् कि कस्ता हुन् कस्ता हुन् कि बाख्राहरू देख्दा पनि रिसै उठ्छ। हिजोतिरको धनियो हाल्नुपर्छ र देख्न सक्नुहुन्छ यो हो खाना। हाम्रो चाहिँ यसरी झोल हालेर बनाउँछौँ। यहाँ हाम्रो माइततिर सही बनाउँथ्यो, तर यहाँ चाहिँ यसरी मजाले झोल हालेर खाइन्छ। झोल हालेको पनि। यो चाहिँ बाबालाई न नुन न खुर्सानी हालेको हो साथी, पोखियो भाइ। बाबाले चाहिँ नुन पिरो केही छैन थियो, अनि हामीले चाहिँ खुर्सानी काटेर हाल्ने हो। सबै ग्यासैभरि भयो। हामी चाहिँ पिरो खानाको लागि चाहिँ अब खुर्सानी काटेर हाल्नुपर्ने हुन्छ हामीले। मलाई मम्मीलाई चाहिँ अब नुन कतिको लाग्यो लाएन, यसरी नचाखी साथीहरू आफूले तरकारी पक्कै चाख्नुपर्छ हौ। मलाई त नचाखी त म त थाहै पाउँदिनँ त। अनि मम्मीले गाली दिनुहुन्छ नि चाख्दैन भन्नुहुन्छ, के गर्नु त, यसरी नचाखेको थाहै हुँदैन। अनि नुन लगाएको नलाएको अनि कसरी चाहिँ भन्ने त, मलाई चाहिँ त्यसरी नै चाख्नुपर्ने हुन्छ। अब खुर्सानी हाल्ने हो बल्ल चाहिँ। मैले हिजो टमाटर होस् बाबा के विधि अमिलो हो त्यो टमाटर त मैले अहिलेसम्म थाहा थिइनँ। के अरे मतलब यता गाउँतिर किनेको टमाटर त्यस्तो विधि अमिलो हुन थियो, मैले बजारबाट लिएर आएको टमाटर त यस्तो अमिलो थियो कि चुको त अमिलो के अमिलो हुन्छ र, त्यस्तो अमिलो थियो भने त्यो टमाटर। अनि मम्मीले मामा के हाल्यो कि तैँले कागती काटेर हाल्यो कि भन्नुहुन्छ। आमा मलाई खाएको त कुरा नगर्नु, यस्तो अमिलो मासु त दामी मिठो भएको थियो र अहिले पनि छ। र यस्तो काण्ड भयो मेरो चाहिँ के भयो भने होइन, हिजो बेलुका मलाई यस्तो काटेर यस्तो थकेको थियो। अनि म त छिटो छिटो भाँडासाँडा माझेर कामसाम भ्याएर अनि भात चाहिँ राखेको छु, अलिकति रहेको थियो फ्रिजमा, भात चाहिँ राखेको छु। अनि दुध रहेको थियो। अनि मैले दही बनाउनको लागि अब भोलिबाट चाहिँ चोखो दही चढाउनु पर्छ भनेर मैले चाहिँ छुट्टै बोड्कोमा दही जमाएँ होइन, यसरी दही यसरी जमाएर राखेँ। अनि मासु चाहिँ फ्रिजमा खुल्ला गरेर राखेको मलाई चाहिँ मन पर्दैन, किन त खै के गना गना जस्तो लाग्छ। प्लेटले ढाकेर यहीँ टेबलमा छोडिदिएछु, दही पनि खुल्ला छोडिदिएछु, अनि भात मात्र फ्रिजमा राखिदिएछु। अनि दही र मासु त यत्तिकै। अनि बिहान त म गोठमा गएर आएपछि त मम्मीले तैँले मासु राखेस् फ्रिजमा भन्नुहुन्छ। एकछिन त म नै टुवा परेको कि, अनि मैले राखेँ जस्तो लाग्छ, ए मैले राखिनँ र मम्मी मैले बिर्सेछु, अब के गर्नु त्यस्तो। अनि मम्मीले भन्नुहुन्छ पानी आँखा निस्क्यो भनेर, 1 किलो मासु आधा 3 पाउ त थियो। अनि मम्मीले मैले भने गनाएन होला मम्मी भनेर, मम्मीले अघि बिहान फ्रिजमा हालिदिनु भएछ, अहिले त्यही मासु तताएर हाल्यो, तर गनाइ गनाएन त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। ल आजको मेरो काण्ड चाहिँ त्यो भएछ। बिहान उठेर मम्मीले चाहिँ लास्ट भन्नुभयो कि तैँले बिर्सिस् राखिनस्, गनाहा त्यो मासु, मासु पानी निस्क्यो भन्नुभयो। पानी त निस्क्यो छैन नि, दिन त चिसो चिसै थियो, थाहा छैन कस्तो भयो, नगनाए हुन्थ्यो। गनायो भने त आमा त्यत्रो मासु त अनि खेर गइहाल्यो त। अनि कस्तो कम्ता मिठो भयो त्यो हिजो, फेरि त्यो हिजोको मासु। ओह दामी भएको थियो पानी चाहिँ बाख्रा। ल हेर्नु, चौटा खायो अनि खाएन पानी चाहिँ। ल साथीहरू, अहिले चाहिँ यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। बाई साथीहरू, म पनि अब रेडी हुनुपर्ने हुन्छ, कपडा धुनु छ, भाँडा माझ्नु छ, मेरो चाहिँ काम।